साथीहरू यहाँनिर गोरु झार्ने भनेर गोठ पनि बनाइसकेका छौँ। यहाँनिर अस्ति नै बनाएको गोठ पनि सकिरहेको छु होइन, यति ठुलो लगाइरहेको छु। लास्टै गरम भएछ यार। मन्टो गङ्गर।
होटलमा फेरि खटाइदर मर्दो चाहिन्छ भने खाना त मलाई धेरै दामी थियो भने।
यहाँ बिहा पो हुन्छ।
आज जाने भोलि त फर्किहाल्ने।
यसरी पानी टनेर छ भन्ने कुरा बुझ्यो। यसरी चारो चाहिँ यो घाँसहरू पातहरू लगाइदिनुपर्छ साथी।
हेर।
हेर हेर ल जाकी। So hello everyone, good morning, good morning. तपाईँहरूलाई स्वागत छ आज एउटा अर्को मेरो नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ भने म पनि एकदमै आरामै देख्न सक्नुहुन्छ साथीहरू। आरामै नभएको म यसरी डोको बोकेर उभिरहेको हुँदिनँ थियो होला। अनि आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त मलाई नै थाहा हुँदैन, किनभने म यत्तिकै क्यामेरा निकाल्ने अनि भिडियो स्टार्ट गर्ने हो। अनि म चाहिँ आएको छु अहिले यहाँ तल्लो बारी, जुन चाहिँ ठाउँमा अस्ति हामीले कोदो रोपेका थियौँ। साथीहरू यहाँनिर गोरु झार्ने भनेर गोठ पनि बनाइसकेका छौँ। यहाँनिर अस्ति नै बनाएको गोठ पनि अनि देख्न सक्नुहुन्छ घाँस पनि थुपारेर यहाँ सबै कुहिसकिरहेछ घाँस। टुप्पाको हालत त्यस्तै छ है। अनि यहाँ गोठ चाहिँ झारेको छैन, गोठ चाहिँ बनाएको छ, गोरु चाहिँ झारेको छैन। देख्न सक्नुहुन्छ तितेपाती गारी भइरहेछ बारी पनि। अनि घाँस कुहिएर यत्तिको लथालिङ्ग भइरहेछ। अनि गोरु चाहिँ झार्ने फ्राइडे मात्रै झार्ने जस्तो कुरा हुँदैछ, किनभने आपाले चाहिँ माथिल्लो बारी एकैचोटि सबै कुरा टुप्पा सुप्पा सबै खुवाएर एकैचोटि झारौँ भन्नुभयो नि त। अनि अब ठिकै छ त, अब फेरि गोरु यहाँ झारेर फेरि पछि टुप्पा खुवाउनु त उभै निकाल्नुपर्छ, त्यही भएर चाहिँ गोरु झारेको छैन। अनि म चाहिँ यहाँ तल झरिरहेको छु। म चाहिँ के को लागि झरेको भन्दाखेरि चाहिँ माथि भैँसी चाहिँ भोकै छन् होइन साथीहरू, माथि भैँसी भोकै छन्। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ घाँस यति धेरै छ क्या। यो चाहिँ जुन यो पछौटे मकै हो, यो चाहिँ सबै भाँचेर लड्याएको थियो। अनि यसलाई चाहिँ सबै यसरी काटेर यता फ्यालिदिएको छ होइन। अनि यसलाई चाहिँ माथि लगेर भैँसीलाई खुवाउनु पाए चाहिँ बरु भैँसी पो बलियो हुन्थ्यो कि भनेर म चाहिँ यहाँनिर घाँस लिन झरिरहेको छु। अनि त्यही हो, आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त मलाई पनि थाहा हुन्न। लास्टसम्म हेरेर साथ दिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि कुन कुन ठाउँबाट हेर्दै हुन्छ कमेन्ट पनि गर्नु होला। गाउँको भिडियोहरू कस्तो लाग्दैछ होइन, कस्तो खालको भिडियो बनाउनु पर्ने त्यो पनि तपाईँहरूले भनिदिनु होला। अनि भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट, अनि भिडियोलाई अहिलेसम्म लाइक गर्नु छैन लाइक चाहिँ गर्न नभुल्नु होला। अनि फुल वाच गरिदिनु होला, सब्सक्राइब चाँडै 1K पुऱ्याइदिनु होला। मेरो वाच टाइम त पुग्न पुग्न लागिरहेछ, सब्सक्राइब पनि पुऱ्याइन्छ भन्ने आशा गर्दै आजको भिडियो सुरु गर्न चाहेँ। जे हुन्छ राम्रै हुन्छ, अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त साथीहरू। म पनि लाग्छ। ल साथीहरू, मैले चाहिँ घाँसको भारी चाहिँ लगाइसकेको छु। अनि घाँसको भारी चाहिँ यति ठुलो लगाइसकिरहेको छु होइन, यति ठुलो लगाइरहेको छु। यसलाई म बोक्नु सक्छु सक्दिनँ त्यो नै मलाई थाहा छैन। मैले चाहिँ अब टाढो छ नि त मेलो, निकै तलबाट माथि निकाल्नुपर्छ। अनि यत्रो झरिसकेपछि के दुःख गर्नु, अलिकति थोरै बोकेर के निस्किनु भनेर मैले ड्याङ्ग भारी चाहिँ टन्न लगाएँ होइन। देख्न सक्नुहुन्छ। अब यसलाई बोक्नु सक्छु सक्दिनँ थाहा छैन, हेरौँ अब सकेछ भने सकेछ, सकेन भने खलाएर लानुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ मेरो भारी। लास्टै गरम भएछ यार, फेरि मकैको टुप्पै टुप्पा छ नि त। अनि अब यता भित्ताबाट जाउँ कि छेउबाट जाउँ कि, लास्टै गरौँ लास्टै गरौँ। हिलोमा ड्याममा बसेर बल्ल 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 उठाइयो नि। अनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बिउ यहाँ यति धेरै उब्रेको छ। कोदोबारी चाहिँ रोप्ने ठाउँहरू सबै रोपिसक्यो, तर बिउ चाहिँ टन्नै उब्रेको छ साथीहरू। यहाँनिर माथि पनि उब्रेको थियो, नानाहरूले लानु भएन। अब म चाहिँ निस्केँ घरतिर। अब माथि छ घर पनि, माथि पुग्न गाह्रो होला जस्तो छ। उकालो त पाइलै चल्न छोडिसक्यो। बल्ल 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 घाँस चाहिँ गोठमा ल्याइसकेको अवस्था। मन्टो गङ्गर। उफ, देख्न सक्नुहुन्छ पसिना। मेरो चाहिँ बिहानको जिम है साथीहरू, गाउँघरको जिम चाहिँ यस्तै हुन्छ। यस्तो धेरै मन्टो गलेन यार, तलदेखि एकचोटि नबिसाकन सरासरी लिएर आएको। किन नबिसाएको भन्दाखेरि बिसाइयो भने चाहिँ यो उठाउनै नसक्ने भारी थियो कि, त्यही भएर। यहाँ देख्न सक्नुहुन्छ। ए यहाँ छ झाले माले पुन्टुले के छ, खान्छ घाँस। आइया साथीहरू, दिनभरि घाम लाग्यो होला, मेरो लुगा सुक्यो होला भनेर सोचेको त
सुको काटी हामीले बाउ र म खाना खाँदाखेरि पानी आएको।
के
11 बजी बाउ आइपुगेको थियो।
साह्रो पानी परेको।
राम राम त ररानी है रेखा।
वान वे हुन्छ फेरि,
हजुर।
सम्भव नै छैन बाँकी चान्स त।
त्यसरी त्यस्तो गरेर भेट्यो भने त कस्तो आउनु।
अब यो सिकुटीले पनि यहाँ ए मलाई जानुभएको नि।
म त मलेसिया। हजुर, तिनजना मान्छे लिएर आइरहेको। होटलमा फेरि खटाइ दर मजा चाहिन्छ भाइ।
हजुर।
फ्राइडे सटरडे सन्डे त सन्डे मन्डेसम्म त गोरु पेलाइ नै हो। बरु गोरुले बसारमा कहिलेकाहीँ बिसाउनु पर्छ, त्यो होटलमा पाइँदैन नि भाइ।
हजुर, होटेलमा त
त्यो टार्गेटको पैसा चाहिँ मिल्छ।
ठाडो ठाडो छ।
मलाई दुईचोटि झुकाए,
म त उति डाँडोलाई त धेरै नलग्यो, तिनवटा फिर्का अनि अलिकति झोला त थोरै।
ए
मैले चाहिँ दुईचोटि झुकाएपछि चाहिँ बहिनी खगेन्द्रले भनेर त उता झुकाएको मूर्ख हो भनेर कि के
निरु खाना खाऊँ है।
एकछिन म भाउजूलाई फोन गरेर भनिदिनु आउनु।
भन्दै पनि हुन्छ। खाना त मलाई धेरै जाने थियो भने
राम्रो छ, तातो तातो खाएपछि तातो हुन्छ। एक वर्षमा आउँछ त फेरि।
तेरिका,
एक वर्ष पछि त निरकुमारको यहाँ बिहा पो हुन्छ।
आज जाने भोलि त फर्की त हाल्ने। उहाँ काठमाडौँ पुगे जतिको त
त्यस्तै हुन्छ समय त है, एकैछिन बित्छ।
समय त के
खोज्दै खाने
भयो।
बाउले खायो,
हो,
दही खानुभयो।
मैले ल्याएँ।
ए
त छ,
के खाने रहेछ
जयकुमार दाईको 6-6 महिनामा, ए 3-3 महिनामा।
हजुर,
मासुबाट सुरु गर्नु पऱ्यो।
त्यस्तोबाट पैसा त हुन्छ है।
पैसा भन्ने के हो?
त्यो क्यातले त त्यसै गर्छ खालि त्यो के भन्छ चन्द्रपाको ज्वाइँ।
आकाशकै पानीमा भर पर्ने खेत त धान पाकिहाल्छ।
धान ठिकै छ यसपालि त। मलाई त
राम्रो छ, हरियो छ, हरियो छ हाम्रो धान।
भयो धान राम्रो
म त नलाउनु भोलि, म त त्यो त भोलिसम्म रहन्छ।
अस्तिको दिन यात्रा गरेको अरे, पुरा लडेर झन्डै मऱ्यो भनेर लडेको पुगेर।
कहाँ भाइ
अब नि त्यो कसरी जान्छौ तिमीहरू चाहिँ नि?
के भन्दै थियौ?
हिँड्नु जानु पऱ्यो नि त होइन।
ए ल म बिहानै छिट्टै आउँछु।
माथि झरेको त अन्त ल कर्ण त यो कर्ण एकपट्टि त दुखिरहेको छ। हड्डी भएको मान्छे त अब बाँधेन त, मान्छे त लड्यो भने त उठ्दैन।
जे होस्, त्यसो भए खेतको निरीक्षण भयो।
खेतमा पानी चाहिँ टन्नै रहेछ, चिप्लो चिप्लिसकेपछि पानी टन्नै रहेछ भन्ने कुरा बुझ्यो।
खोइ पानी त कसो के पनि अब त लड्दै लड्दै के हेर्नु। बुढो भात दिएर गएको होइन म।
घाँस काटेर भारी पुग्यो, भारी, यसलाई भारी भन्छ कि भन्दैन, तर मेरो लागि चाहिँ भारी नै हो। अनि यता हातमा छ अर्को कुरा, यो चाहिँ के हो भन्दाखेरि यो माछालाई लगेर लगाउने चारो हो होइन। अब म यो घाँस बोक्छु अनि यसलाई लगेर टक्क चारो लगाउनु पर्ने हुन्छ। घाँस काट्नु त अलिक धेरै सकिन्थ्यो होला, तर टाइम छैन, कम छ मसँग। यति यति काटेको चाहिँ यहाँ फुल रोप्ने ठाउँ गोड्या हो, यो फुल रोप्नुपर्ने यहाँ चाहिँ।
त्यो किन हौ? भान्जालाई यसो हेरेर ओहो तपाईँको त के हो कालो सिसा हटाएकै।
ल यहाँनिर चाहिँ अस्ति पनि माछालाई मैले यति धेरै चारो लगाइदिएको सबै खाइसकेको थियो। अनि निरकुमारले पुष्टकारीको पात लगाइदिएर गएछ। मैले यहाँ ल्याइदिएको छु माछालाई चारो चाहिँ, यो चाहिँ लगाइदिनुपर्छ। यो भरे बेलुकै सक्छ यो खाएर यसले माछाले। यसरी चारो चाहिँ यो घाँसहरू पातहरू लगाइदिनुपर्छ साथीहरू। सबै घाँस खाँदैन, दुबो अनि केराको पात अनि करेलाको पातहरू चाहिँ खान्छ माछाले चाहिँ। ओ निरकुमार, मैले घाँस काटेँ त।
40, 39, 38 होला
अरू छोडेको आऊ त्यो एउटा
मासु पाएको क्या मक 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 बास्ना आयो त आमा।
मासु पकाएको खान्छ उ त्यो उयो त कस्तो मिठो छोराले।
चोक्टा बिनाको मासु हो कि क्या? के छ सर
नै।
भोलिको यात्रा?
भोलिको यात्रा
ल यो मान्छे पनि ख्याल ख्यालमै अब नेपाल देश छोडेर विदेश देश लाग्नु आँट्यो। हेर
हेर
हेर हेर लजाकी राम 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 लजाकी हेर।
हेर काम नपाउने
अब के गर्नु, तिमी भिडियोमा देखिँदै देखिँदैन, अहिले नै देखाइराख्नु पर्यो मजाले पछ्याइ पछ्याइ भनेर।
यहाँ पुरा छ त गाउँ
भाइ, अनि भाइ
हेर
के चाहिँ बस।
खाना यत्रो भएको छ नि त।
ल साथीहरू, दामी पारामा घाम आइदियो अहिले चाहिँ। टक्क म ड्युटी जानलाई निस्केको होइन, टक्क निस्केको, खतरा घाम लाग्दिएको अहिले चाहिँ देख्नुहुन्छ। तर बादल छ, तर सबै बादलले बादल छ, घाम दामी लाग्दिरहेछ। त्यही म चाहिँ लागेको ड्युटीतिर। अनि भिडियो चाहिँ यहाँसम्म मात्रै थियो। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, च्यानल सब्सक्राइब, भिडियोलाई कमेन्ट गर्नुभएको छैन भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजलाई छुट्छौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, तपाईँहरूको दिन शुभ बितोस्। म पनि लागेँ। ए घाम अलिकति देखा परेको थियो, फेरि बादलले ढाकिहाल्यो, पुरै बादल आउँदैछ। अनि बिहान घाम लागिरहेको थियो तर बादल आइसकेको छ। आज मौसम यत्तिकै हो, आज पनि दिउँसो घाम लाग्ने, पानी पर्ने, कुहिरो लाग्ने यस्तो नै हुन्छ होला, के के हुन्छ है त। सी you next blog साथीहरू, अर्को भिडियोमा भेट्छौँ। कस्तो भिडियो आउँछ के आउँछ भोलि नै भेटौँला है त।